सुप्रभात सर।
हरि ओम।
हामीले हिजो यो 64 65 सम्म 65 श्लोकसम्म श्रीमद् भगवद् गीताको अध्याय 2 65 श्लोकसम्म हामीले हिजो सत्सङ्ग गरेका थियौँ। आज 66औं श्लोकमा, हजुरसँग पनि त्यहाँ छ नि, 66औं श्लोकमा यो इन्द्रिय र मन संयमित नहुने व्यक्तिको व्यवसायत्मिका बुद्धि हुँदैन, व्यवसायत्मिका बुद्धि नभएको अयुक्त मानिसको निष्काम भाव वा कर्तव्य परायणताको भावना हुँदैन। निष्काम भाव नहुनाले आनन्द हुँदैन, फेरि अशान्तलाई आनन्द कहाँ हुन्छ?
हामीले यो अब यो निरन्तर गीताको अध्याय 2 को सेयरिङ गर्दैछौँ हामीले।
हजुर।
यसमा पनि भगवान कृष्णले अर्जुनले चाहिँ नि एउटा समाधिस्थ पुरुष कसरी बस्छ, कसरी व्यवहार गर्छ भन्ने क्रममा नै भगवान कृष्णले फेरि यी वाक्यहरू, यी शब्दहरू, यी वचनहरू यहाँ भन्दै हुनुहुन्छ। र यसमा पनि मूलत इन्द्रियहरूलाई संयमित नगरिकन हाम्रो अन्तस्करण संयमित हुँदैन र अन्तस्करण संयमित नभइकन हाम्रो बुद्धि स्थिर हुँदैन र जबसम्म बुद्धि स्थिर हुँदैन तबसम्म हामीले शान्ति प्राप्त गर्दैनौँ भनेर भन्नुभएको छ। मेन कुरो भनेकै इन्द्रिय संयम, बाहिरी र भित्री अन्तस्करण संयम, त्यसपछि मनसँगै बुद्धिको संयम। बुद्धि स्थिर भइसकेपछि समता वा समभाव आउँछ, त्यहाँ आसक्तिरहित कर्म हुन्छ, त्यहाँ ईश्वरप्रतिको समर्पण हुन्छ, त्यहाँ विवेक, नित्य अनित्यको विवेकपूर्ण दृष्टि रहन्छ। अब यसमा चाहिँ नि न चाभावयत शान्ति र अशान्तस्य कुत सुखम भनेको अशान्ति मान्छेलाई कहिले पनि सुख मिल्दैन भनेर त्यो कुरालाई जोड दिनु भएको छ। अब जब मनमा अशान्त हुन्छ, उसले जति नै भोग प्राप्ति गरे पनि उसले कहिले पनि पुग्दैन। यो कुरा चाहिँ हामीले बारम्बार भन्दै आएका छौँ। मनमा शान्ति भनेको के छ? आत्मने आत्मनो तुष्ट भनेर हामीले पहिला पनि भन्यौँ। सन्तुष्ट नै सबभन्दा ठुलो शान्ति हो। हिजोको भाग भोग, हिजोको कर्म अनुसार हामीले जे पायौँ त्यसलाई नै एक्सेप्ट गर्नु, त्यसमा नै सन्तुष्ट हुनु नै ठुलो कुरा हो। तर अब अहिले जति पुगे पनि, जति पाए पनि हाम्रो सङ्ग्रह गर्नमा वा सुख भोग गर्नमा, आफ्नो अहङ्कारलाई पुष्टि गर्नमा हामी लागिरहेका छौँ। जब हामीले अहङ्कारलाई पुष्टि गर्न लाग्छौँ, सङ्ग्रहमा भोगमा लाग्छौँ, तब स्वत नै मन असन्तुष्ट हुन्छ, स्वत नै हाम्रो मनमा एउटा बेचैनी आउँछ र हामीलाई शान्ति हुन दिँदैन। र आज जति पनि मान्छेहरूको अशान्तिको एउटै प्रकरण छ, त्यो के हो भन्दाखेरि अझ धेरै चाहियो, अझ मलाई धेरै सङ्ग्रह, अझ भोग वासनालाई तृप्ति गर्नु पर्यो भन्ने खालको काहीँ न काहीँ हामीमा त्यो छ र त्यसलाई नै अशान्त बनाएको छ। जबसम्म हामीले आफ्नो आवश्यकताहरू, मलाई यति चाहियो, यति चाहिएको छ, यति मसँग छ भनेर आफूमा सन्तुष्ट हुन सक्दैनौँ, तबसम्म यो असन्तुष्टिको खेल, यो अशान्तिको खेल जहिले चलिरहन्छ। र भगवान कृष्णले तर त्यो खेल कसरी चल्यो भने जब हामीले इन्द्रियहरूलाई आफ्नो वशमा राख्दैनौँ, होइन, वा व्यवसायत्मिका बुद्धि हुँदैन भनेको व्यवसायत्मक बुद्धिले एकदम राम्रोसँग चाहिँ हामीले निहाल्नुपर्छ। दुईवटा कुरा, एउटा व्यवसायत्मक बुद्धि, एउटा समता है। व्यवसायत्मक भनेको एक बुद्धि वा एक लक्ष्य। जस्तै अर्जुनलाई पनि होइन, त्यो धनुष बाण चलाउने बेलामा एउटा लक्ष्य राख्नु भनेर चरा राख्दाखेरि के के देखिस् भन्दा कतिले मैले रुख देखेँ, गुरु देखेँ, यो देखेँ भन्नुहुन्छ। अर्जुनले चाहिँ नि मैले चराको टाउको मात्र देखेँ वा यसको आँखा मात्र देखेँ। एक लक्ष्य, एक भेद हुनुपर्छ भने जस्तै परमात्मा प्राप्तिको मात्र उद्देश्य हुनेको मन शान्ति हुन्छ भन्न खोजेको, अझ इन्डाइरेक्टली भन्दाखेरि हो, डाइरेक्ट भनेको छैन। किनभने मानिसको जुनी भनेको त ईश्वर चिन्तनको लागि हो नि त। ईश्वर चिन्तनको लागि भन्दाखेरि ईश्वर प्राप्तिको लागि हो। त्यसकारण ईश्वर प्राप्तिको लागि लागेको मन बाहेक वा सेवा, संसारमा सेवा, फेरि सेवाको लागि तत्पर भएको बुद्धि बाहेक अरू सबै मन चाहिँ भोग वासना र आसक्तिको लागि हुन्छ। ती भोग वासना र आसक्तिले हाम्रो मनलाई अशान्ति गराएको हुन्छ र मन अशान्ति भइसकेपछि समबुद्धि हुँदैन। समबुद्धि नभइकन कुनै हालतमा शान्ति पाउँदैन भनेर भगवान कृष्णले यो श्लोकमा भन्नुभएको छ। राजन सर।
अर्को श्लोकमा चाहिँ जस्तो यो पनि त्यस्तै, किनभने आफ्नो विषयमा विचरण गर्ने इन्द्रियहरूमा एउटा नै जुन मन हो त्यसले सबैलाई अनुगामी बनाउँदछ। त्यो मनले नै पानीमा डुङ्गालाई हावाले चाहिँ यो विषय पुरुषको बुद्धिलाई विषयतर्फ आकर्षित गर्छ। यसलाई हजुरले अहिले पनि व्याख्या गरिदिइहाल्नुभयो होइन?
हो, अब यसमा सबभन्दा इम्पोर्टेन्ट कुरा के छ, यहाँ दृष्टान्त दिनुभएको छ। दृष्टान्त भने पहिला चाहिँ कछुवाको दृष्टान्त दिनुभएको थियो। हामी दृष्टान्तहरू पनि सम्झिँदै जाउँ ताकि पछि हामीलाई काम लाग्छ। सुरुबाट हेर्ने हो भने ठुलो जलाशय र सानो जलाशयको दृष्टान्त दिनुभएको छ। त्यसपछि आएर कछुवाको दृष्टान्त दिनुभएको छ होइन, कसरी चाहिँ इन्द्रियहरूले संयम गरेर स्वरूपमा लिने भनेर इन्द्रिय के कछुवासँग जान्नु भएको छ। कछुवाका छवटा अङ्ग र हाम्रो छवटा इन्द्रिय होइन, 5 इन्द्रिय र मन शुद्ध गरेर। अब यहाँ के छ त, पानी जहाज वा डुङ्गाको, नौकाको होइन, डुङ्गाको चाहिँ उदाहरण दिनुभएको छ, दृष्टान्त दिनुभएको छ। अब माथि श्लोकमा भन्यो अशान्ति, मन अशान्ति हुन्छ। मन अशान्ति जब चाहिँ व्यवसायत्मक बुद्धि हुँदैन, मन अशान्ति हुन्छ। त्यसलाई नै फेरि एक्जाम्पल दिएर भगवान कृष्णले फेरि पुस गर्नुभयो, फेरि बुझाउनको लागि भनेको चाहिँ नि जसको इन्द्रियहरू यो विषयमै चाहिँ नि भुलिरहेको छ होइन, विषयमै अनुगामी भएको छ, विषयमै रस लिएको छ हो, त्यस्तो रस लिएको, त्यस्तो विषयमा त डुलिरहेको इन्द्रियको इन्द्रिय मा डुलेको, इन्द्रिय रसमा, इन्द्रिय विषय भोगमा डुलेको व्यक्तिको अवस्था कस्तो हुन्छ अरे भन्दाखेरि जसरी चलिरहेको डुङ्गा हावाले तितर बितर गरिदिन्छ वा हावा त्यसको विपरीत हावा आयो भने जुन ठाउँमा पुग्नुपर्ने हो त्यो ठाउँमा पुग्दैन वा डुङ्गालाई जस्तै डुङ्गा चलिरहेको छ भने विपरीत दिशाबाट हावा आयो भने त्यो हावा गन्तव्य, त्यो डुङ्गा गन्तव्यमा पुग्छ त?
डुङ्गालाई होइन, पुग्दैन,
विचलित हुन्छ। त्यस्तै गरेर डुङ्गा आयो भनेको गन्तव्य, जहिले पनि डुङ्गा किन इक्जाम्पल दिनुभयो भगवान् कृष्णले, डुङ्गा भनेको गन्तव्यमा पुग्नै पर्छ वा वारीबाट पारी जानुपर्छ। हेर्नुहोस् है, यो कस्तो राम्रो क्या इक्जाम्पल पनि मलाई भगवान् कृष्णले दिनुभएको इक्जाम्पल यति मलाई मन छुन्छ कि वारीबाट पारी जानुपर्छ, पार पार्नुपर्छ। त्यस्तै गरी यो हामी पनि संसारबाट परमात्मामा पार गर्नुपर्ने छ नि, वारीबाट पारी पार गर्नु छ नि होइन। त्यस्तै गरी जसरी डुङ्गाको गन्तव्यमा पुग्दैन वा पार गर्न सक्दैन, हामी पनि विषय भोगमा फँसेका इन्द्रियले संसारमै फँसेको व्यक्तिले चाहिँ नि पार पाउन सक्दैन। हामी त खास पार लाउन आएको हो नि त यो संसारबाट ब्रह्म स्वरूपमा वा ईश्वरमा।
साधनहरू सबै छोड्नु पर्यो होइन, जुन आफूले गरेका साधनहरू, डुङ्गा भनेको साधन भयो।
डुङ्गाको दृष्टान्त यहाँ साधनसँग दिनु भएन। डुङ्गाको दृष्टान्त चाहिँ नि एउटा यो जसरी हावाले विपरीत डुङ्गा एकातिर गर्छ, त्यसको विपरीतबाट इनकेस हावा आयो भने डुङ्गाले पारी तर्न सक्दैन वा गन्तव्यमा पुग्न सक्दैन। त्यस्तै गरेर इन्द्रिय सुखमा अनुगामी भएको मन चाहिँ नि विचलित भएर परमात्मासम्म पुग्न सक्दैन भनेर भन्नुभयो उहाँले।
ए, इन्द्रियलाई
साधनको कुरा पनि गर्नु पर्ने हो। जस्तो कि अब के हुन्छ त, जसरी डुङ्गामा एउटा हावा हलचल हुन्छ, हल्लिन्छ, पल्टिन्छ, डुब्छ, त्यस्तै गरेर साधकको जीवनमा पनि इन्द्रिय भोगमा मात्र ऊ रमाउँछ, अनुगामी हुन्छ, त्यसको भोग विषयमा मात्र रस लिन्छ भनेदेखि जसरी डुङ्गा गन्तव्यमा पुग्दैन वा पल्टिन्छ वा डुब्छ, त्यस्तै गरेर साधकको जीवन पनि के हुन्छ त, पल्टिन्छ वा डुब्छ वा यो जीवन जुन उद्देश्यको लागि हो त्यसमा चाहिँ नि अवरोध आउँछ भनेर भगवान कृष्णले यहाँ भन्नुभयो हैन।
अर्को श्लोकमा जाउँ, 68मा।
हुन्छ हुन्छ।
त्यसकारण हे अर्जुन, जुन मानिसका इन्द्रियहरू इन्द्रियका विषयबाट सबै तरिकाले वशमा गरिएका छन् उसको बुद्धि स्थिर भयो। अब ठ्याक्कै यसलाई उल्टाइदिनु भयो।
अब ठ्याक्कै यसमा उल्टाइदिनु भयो होइन कि। अब भगवान कृष्णले अघिल्लो भन्नुभयो कि अब डुङ्गाको उदाहरण दिएर होइन, डुङ्गा दुईटा कुरो हुन्छ। डुङ्गामा जस्तै कि हावा चल्यो भने डुङ्गा डिस्टर्ब भयो सुरुमा, तेस्रोमा दोस्रोमा के भयो, गन्तव्यमा नपुग्न सक्छ, तेस्रोमा डुब्न सक्छ, डुब्यो भने त सखापै भयो। त्यस्तै गरेर एउटा साधकको होइन, एउटा मानिसको मनमा पनि विषय भोगमा मात्र लागिरहँदाखेरि तिनवटा अवस्था हुनुभयो। सबभन्दा कुरा के हो त, विषय वासना आसक्ति बढ्दै जाने भयो होइन। अनि त्यो आसक्तिले उसलाई चाहिँ के त जुन परमात्मा प्राप्तिमा जुन व्यवसायिक बुद्धि हो त्यसमा अवरोध खडा गर्ने भयो। चौथो, गन्तव्यमा नपुगिकन डुब्न पनि सक्ने भयो वा उसको जीवनै सखाप हुने, नष्ट हुन सक्ने भयो, जुन उद्देश्यको लागि आएको हो त्यो उद्देश्य पुरा नगरिकन। अब ठ्याक्कै यसको उल्टो जसले संयम गरेको छ यसमा होइन, तस्मात् महाबाहो निगृहीतानि सर्वस्व, जसले चाहिँ सम्पूर्ण इन्द्रियहरूलाई निगृहीतानि सर्वस्व, सम्पूर्ण इन्द्रियहरूलाई भनेको छ है यहाँ। जस्तो किन कस्तो हुन्छ भने यहाँ एउटा मात्र तपाईँको इन्द्रियहरूमा त हाम्रो पाँच इन्द्रियहरूमा एउटा मात्र इन्द्रिय बिग्रियो भने पनि के हुन्छ त, ईश्वरतिर व्यवसायमा बुद्धि भएन। कुनै गाडीको चाहिँ एउटा मात्र चारवटा टायर, एउटा मात्र टायर खुस्क्यो भने गाडी चल्दैन होइन। जस्तो अब एउटा कुनै मान्छे चाहिँ दुर्व्यसनीको मात्र रस छ होइन, रस मात्र भन्दै त्यसमा मात्र उसको मन गयो, कुनै भोग होइन, अब कुनै भोग विलासी मात्र गर्ने, कुनै नयाँ नयाँ कामहरू इच्छा मात्र गर्ने छ कसै कसैको,
कोही व्यभिचारमा पछ्या छ।
कुनै पनि व्यभिचारमा होइन, त्यस्तो कुनै कुनै कुरामा यदि त्यस्तोमा रस मात्र लागेको छ भने पनि उसको चाहिँ स्थिर बुद्धि भएन, एउटा मात्र इन्द्रिय जाँदाखेरि पनि। त्यसो भए यहाँ चाहिँ निगृहीतानि सर्वस्व, सम्पूर्ण इन्द्रियहरूलाई आफ्नो वशमा गरेको चाहिँ नि साधक चाहिँ नि को मात्र बुद्धि स्थिर हुन्छ र त्यो साधकले मात्र ईश्वर प्राप्ति गर्न सक्छ वा समता भावमा हुन सक्छ, वा पहिलाकै रूपमा भने त्यसको मन शान्त हुन्छ। अब यहाँ अगाडिको श्लोकमा भनेको छ नि होइन, अशान्त चाहिँ कुत सुख भने अशान्त भएर कसरी सुख पाउँछ, अब उसको मन शान्त भयो भनेर यो श्लोकमा भगवान कृष्णले पहिलाकै श्लोकलाई ठ्याक्कै उल्टाइदिनु भयो। श्लोक।
यो या निशा सर्वभूतानाम है प्रभु,
हजुर हजुर,
यो सम्पूर्ण प्राणीका लागि जुन रात्रि हुन्छ त्यसमा साधकका निमित्त बिहुँजो अवस्था हुन्छ, जसमा अरू प्राणी जाग्छन्, त्यो स्थिति तत्त्वज्ञका दृष्टिमा रात हुन्छ।
यो एकदमै महत्त्वपूर्ण र प्रचलित श्लोक हो। या निशा सर्वभूतानां तस्यां जागृति संयमी यस्यां जागृति भूतानि सा निशा पश्यतो मुने भन्ने होइन। अब हामीले यसमा भगवान कृष्णले चाहिँ नि समाधिस्थ पुरुष कसरी बस्छ, कसरी बोल्छ, कसरी व्यवहार गर्छ भन्ने प्रक्रियामै हामी आज छौँ। योभन्दा अगाडि चाहिँ नि कसरी चाहिँ नि इन्द्रियहरूलाई निग्रह गर्ने र जसले सम्पूर्ण तरिकाले आफ्नो इन्द्रियहरूलाई वशमा पारेको छ, अन्तस्करण शुद्ध, सम्पूर्ण माया मोह क्लेशहरू हटाएको छ, त्यसको बुद्धि चाहिँ नि सम हुन्छ भनेर भन्नुभएको छ है। अब त्यस अन्तर्गत यहाँ फेरि भगवान कृष्णले अब त्यस्तो व्यक्ति जो सामान्य व्यक्ति र जो स्थिति प्रज्ञा व्यक्तिको भिन्नता के हो त भनेर त्यो भिन्नता देखाउन खोज्नु भएको छ। रात र दिन, उज्यालो र अँध्यारोलाई दृष्टान्त दिएर यहाँ भन्न खोज्नु भएको छ। यो एकदमै यो महत्त्वपूर्ण श्लोक हो यो होइन। या निशा सर्वभूतानां भनेर भन्नुभएको छ। सबै भूत प्राणी भनेको चाहिँ नि हामीले मानिस मात्र नभएर सम्पूर्ण जनावर, जीव जन्तु, सम्पूर्ण भूतहरूलाई जब रात परेको हुन्छ त्यति बेला चाहिँ संयमी भनेको चाहिँ नि जागेको पुरुष वा समाधिस्थ पुरुष वा समबुद्धि भएको पुरुष चाहिँ नि त्यो रातमा चाहिँ ऊ जागेको हुन्छ, ठ्याक्कै उल्टो हुन्छ।
ए
सम्पूर्ण प्राणीहरू सुतेको वा अन्धकार, अन्धकार भनेको विभिन्न संज्ञा दिन सकिन्छ हामीलाई। अन्धकार भनेको के हो? एउटा अज्ञान पनि हो होइन। अन्धकारमा फेरि विभिन्न खाले फेरि नकारात्मक कुराहरू देखिन्छ, सुनिन्छ, हुन्छ फेरि होइन। हो ठ्याक्क त्यस्तो बेलामा चाहिँ नि को पुरुष त समबुद्धि भएको, समतामा स्थित भएको, बुद्धि स्थिर भएको, इन्द्रियले वशमा गरेको, अन्तस्करणले वशमा गरेका पुरुषहरू चाहिँ जागेका हुन्छन् वा उनीहरूको लागि उज्यालो हुन्छ। हेर्नुहोस् त कति फरक छ एउटा समाधिस्थ पुरुष र एउटा चाहिँ नि संसारमा डुबेको व्यक्ति वा प्राणी हो, हैन। अब यसमा चाहिँ या निशा सर्वभूतानम भनेको सम्पूर्ण भूतहरूलाई जब अँध्यारो हुन्छ वा रात परेको हुन्छ, निशा भनेको निष्पट्ट अन्धकार, हैन। अब विभिन्न यसलाई संज्ञा दिन सकिन्छ वा त्यस्ता व्यक्तिहरू कस्ता हुन्छन् त? अब सर्वभूतानमको कुराहरू जस्तै कि सामान्य व्यक्तिहरूले जम्मा चार क्रिया मात्र, चारवटा कुरा मात्र गर्छन् होइन। अब खानु, सुत्नु, त्यसपछि भयमा बस्नु र मैथुन क्रिया गरेर एउटा प्रजनन गर्नु, यी चारवटा कुरा मात्र हो। सबै एनिमलहरूको त्यही इन्स्टिङ्क्ट हुन्छ, उनीहरूले खानुपर्छ, त्यसपछि आएर उनीहरू रेस्ट गर्नुपर्छ जनावरहरूले पनि, त्यसपछि आएर कसले पिट्ला के गर्ला भनेर भए उनीहरू होइन डिफेन्स गर्ने मोडमा हुन्छ जतिखेर पनि प्राणीहरू, र प्रजनन गर्छन्। यसबाहेक अरू चिन्तन गर्ने कुराहरू केही हुन्छ? हुँदैन नि, यी चार क्रिया मात्र हुन्छ नि। त्यस कारण मानव मात्र यस्तो एउटा प्राणी हो, विशिष्ट प्राणी हो जसले चाहिँ ईश्वरको चिन्तन क्या गर्न सक्छ, तर अन्य सामान्य प्राणीहरूले गर्न सक्दैनन्। र निशा भनेको अर्थ त्यस्तो प्राणीले भन्यो जसले यी चारवटा कुरामा मात्र अल्मलिएको छ, खानु, सुत्नु, प्रजनन गर्नु र भयमा आफू डिफेन्स गरेर बस्नु। र त्यस्ता व्यक्तिलाई के थाहा हुँदैन भन्नाले त्यस्ता व्यक्तिलाई मलाई दुःख किन आयो, परमात्मा के हो, होइन, चेतना के हो, आत्मा के हो, मैले के गर्नुपर्छ, म मान्छे भएर जन्मेपछि मेरो कर्तव्य के हो भन्ने कुराहरूको ज्ञान हुँदैन। त्यस्ता मान्छेहरू, त्यस्ता प्राणीहरूको लागि रात समान हो। जति बेला एउटा स्थिति प्रज्ञ समाधिस्थ भएको व्यक्तिहरूको लागि चाहिँ नि त्यो दिन समान हो। दिन भनेको उज्यालो, उज्यालो भनेको ज्ञान, ज्ञान भनेको जागेको अवस्था हो, होइन। कति राम्रो छ होइन। या निशा सर्वभूतानम तस्यम जागृति संयमी, त्यस्तोमा चाहिँ नि संयमीहरू भनेको त इन्द्रियले संयम, इन्द्रियहरूलाई संयम गरेका, अन्तस्करणलाई संयम गरेका जागेकाहरूको लागि चाहिँ नि त्यो जागेका हुन्छन् वा दिन हुन्छ वा उज्यालो हुन्छ भनेर यहाँ भन्न खोज्नु भएको हो। अब फेरि ठ्याक्कै यसको उल्टो फेरि एसएम जागृति भूतानी, फेरि त्यसमा फेरि जब ती प्राणीहरूलाई फेरि ती प्राणीहरूलाई जब जागेका हुन्छन्, दिन भएको हुन्छ, सा निशा पश्यतो मुने, होइन। यो मुने भनेको चाहिँ तत्त्व जान्ने मान्छे, मुनि, ऋषि मुनि भनेर भन्छौँ नि हामीले, मुनि भन्छौँ, पश्यतो मुनि, होइन।
ए ए
भनेको चाहिँ नि जति बेला उनीहरूलाई चाहिँ नि जागेका हुन्छन्, दिन जस्तो हुन्छ, त्यतिखेर फेरि मुनि, ऋषि मुनिहरू वा द्रष्टाहरूलाई, तत्त्ववेत्ताहरूको लागि चाहिँ त्यो रात हुन्छ। अब यहाँ अलिकति डिफ्रेन्सेस छ है दुईटामा, होइन। यो गीता भनेको के हो त, कवितात्मक शैली, यो छन्दमा अनुष्टुप छन्दमा लेखेको छ। त्यस कारण गीताको कविताहरू बुझ्न, जुनसुकै कविताहरू बुझ्न पनि गाह्रो हुन्छ नि, होइन हजुर। त्यस कारण अब सुरुमा आयो सम्पूर्ण प्राणीहरू चाहिँ नि लाई रात परेको बेलामा यता जागेको हुन्छ भनेको अर्थ के भने त्यो प्राणीहरू जागेको बेलामा के हुन्छ, के त्यो प्राणीहरूको रात भनेको के हुन्छ, उनीहरूले के गर्ने हो, मेरो कर्तव्य के हो, म किन जन्मेँ भन्ने एउटा साधारण प्रश्न पनि हुँदैन। पुरा गाढा मुड बुद्धिमा भएको हुन्छ, पुरा अन्धकारमा हुन्छ। यी चार क्रियाहरू होइन, खानु, सुत्नु, प्रजनन गर्नु र भयमा डिफेन्स गर्नु। यति अहिलेको व्यक्तिहरू यति चारवटा कुरा गर्न पाए, खानु पाउन, लाउन पाए, सुत्न बस्न पाए पुग्यो, यति चाहिएको छैन सामान्य मान्छेले भन्दाखेरि। तर यो संस्कारित अध्यात्मका चेतनामा युक्त भएका मान्छे त्यसले पुग्दैन। म किन आएँ, मेरो लक्ष्य के हो, ऊ त्यो सोध्छ क्या हो। अब सुरुको बाँकीमा के छ, या निशा सर्वभूतानममा सुरुको सेन्टेन्सले चाहिँ नि ऊ अन्धकारमा छ, मूढ बुद्धि छ, के गर्ने कसो गर्ने हो, उसको उद्देश्य के हो, परमात्मा के हो, अध्यात्म के हो, संसार कसरी सृष्टि भयो, उसलाई के मतलब छैन होइन। त्यस्तो बेलामा चाहिँ नि, त्यस्तो अन्धकारमा चाहिँ नि समाधिस्थ पुरुष, यो चाहिँ समाधिस्थ पुरुष है, यो जागेको अवस्थाको कुरो, साधकको कुरो पनि होइन। फेरि उसले हेरेको हुन्छ, कसले हेरेको हुन्छ, त्यो अन्धकारले पनि देखेको हुन्छ। हामी यो भन्दा पहिला पनि आइसकेका छौँ है, एउटा दुईवटा कुरो छ। साधारण व्यक्तिले संसारमा त देखेको हुन्छ, जागेको पुरुषले दुईटा अवस्था देखेको हुन्छ, जागेको अवस्था पनि देखेको हुन्छ, संसार पनि देखेको हुन्छ, माया पनि देखेको हुन्छ।
ए
यसमा नि के छ भने चाहिँ कति एउटै सेन्टेन्समा कति कुरा लुकेको छ क्या यसमा।
उम्,
अब जागेको पुरुषले उसले के देख्यो त? रात पनि देख्यो, उसले आफू जागेको दिन पनि देखेको अवस्था छ।
ए
हामीले पहिला यो अध्यायमा कुन श्लोक मैले बिर्सेँ, त्यो श्लोक अलरेडी हामी त्यो आएको छ होइन।
उम्,
अनि हजुरले मलाई त प्रश्न गर्नुभएको थियो नि, भन्दाखेरि चाहिँ नि जागेको चाहिँ दुइटै देखेको हुन्छ, नजागेको एउटामा देखेको हुन्छ भनेर सोध्नु भएको थियो, याद हजुर याद छ है?
हो हो हो,
त्यस कारणले गर्दाखेरि अब सेकेन्ड लाइनमा जो हामीले सेकेन्ड लाइनमा जाँदाखेरि एसएम जागृति भूतानी भनेको अब फेरि यहाँ पनि अब हुन्छ, माथि पनि संयमी जागृति भनेको छ, फेरि भूतानी जागृति छ। जागृति जागृति एउटै वर्ड छ कि दुइटैमा भनेको संयमी एउटा समाधिस्थ पुरुषलाई पनि जागृति भनेको छ, फेरि सर्वभूतानी भूतानी भनेको चाहिँ सम्पूर्ण प्राणीले पनि फेरि जागेको अवस्था भनेको छ।
एकदम।
यो जागेको फरक हो फेरि होइन। यो भूतानी एसएम जागृति भूतानी भनेको चाहिँ नि अब केमा जागेको, अघि चाहिँ अन्धकारमा बसेको थियो, मुड थियो भनेको, अब अहिलेको चाहिँ सर्वभूतानाम जागृति भनेको यो कस्तोमा जागेको त? अब यो संसारमा पनि जागेको भनेको चाहिँ लोभ मोह आसक्तिमा बसेको मान्छे जागेको हुन्छ फेरि क्या।
ए उम्,
मलाई होइन, मेरो म सबभन्दा ठुलो तिनवटा कुरो छ हेर्नुहोस् है।
उम्,
यो मेरो शरीर सबैभन्दा पहिला कुरो ममताको चाहिँ नि सुरुवात हुने, त्यसपछि यी मेरा भनेका मेरा परिवारजन, म र मेराका लागि चाहिने अब कामनाहरू यो यो भनेर अब यो कुराहरू चाहियो भनेर यी तिनवटा कुराले हामी बाँधिएका हुन्छौँ।
उम्,
सबभन्दा पहिला मेरो म, पहिला म आउँछ, अहङ्कार आउँछ। त्यस अहङ्कारले के गर्छ त? र ममता जन्माउँछ, मेरो जन्माउँछ। ममता जन्माउने एउटै कारण चाहिँ कामना वासना, त्यो चाहिँ नि बुवा आमा श्रीमती आफन्तबाट क्या
परिवार।
ममता जन्म्यो। ममता अझ तपाईँको त्यो लगन गाँठो बिहे विवाहमा बाँध्छ नि लगन गाँठो होइन, त्यो गाँठो चाहिँ के त अझ दहिलो पार्छ ममताले। त्यो पनि चाहिन्छ नि त, संसार चलाउनु पर्छ नि त फेरि होइन। ममता गाँठो होइन, त्यो ममता अझ कसिलो हुन्छ। त्यो छ नि होइन, त्यो गाँठो भनेको नफुकोस् भन्नु खोजेको, त्यो ममताको गाँठो क्या त्यो होइन। जब जति ममता बलियो भयो उति तृष्णा बढ्छ फेरि तपाईँको। अब त्यो नफुकोस् है, यो मेरो है, अपनत्व आउँछ फेरि।
सही।
जति तृष्णा बढ्यो नि तपाईँको त्यति दुःख आउँछ फेरि। तर बुद्धिज्ममा सबभन्दा ठुलो दुःख तृष्णा हुन्छ, ममताको कुरा आउँदैन। हाम्रो यहाँ चाहिँ ममता कुरा आउँछ, तृष्णा कुरा आउँदैन फेरि
ए ए
होइन। अनि तृष्णा बढ्छ किनभने तपाईँ आफ्नो प्यारो वस्तु त्यो कसले पनि छुटकारा दिन खोज्दैन नि, मेरो होस्, मेरो मात्र भइरहोस् भन्ने चाहना हुन्छ क्या, होइन, आफन्ती जनहरू होइन हो।
सक्दैन, सक्दैन पनि। उम्,
अब के त, अब सबै भूत प्राणीहरू सम्पूर्ण प्राणीहरू जागेको अवस्थामा संयमीहरू चाहिँ फेरि रात हुन्छ भनेको।
उम्,
अब भूतानी सम्पूर्ण प्राणी जागेको अवस्था भनेको चाहिँ नि म र मेरो सम्बन्ध, ममता, तृष्णा, इच्छा र तिनीहरू म र मेरो आइसकेपछि अब तिनीहरूलाई सुख शैल दिनको लागि कामना इच्छाहरू बढाएको अवस्था भनेको दिन भयो। त्यो दिनमा उनीहरू होइन अब विचरण गरेर अब मेरो यो धेरै कुरा मेरो सन्ततिले राम्रो होस् भनेर।
ए
अब अहिले त छ नि त होइन, एक पुस्ता नपुगेन भने सात पुस्तासम्म कमाउनु चलन छ। छोरा त बिग्रियो बिग्रियो, यो नातिको लागि चाहिँ नि मैले सम्पत्ति जोगाउनु पर्ने छ भन्ने मान्छे धेरै देखाएको छु मैले
यो यो श्लोकमा पहिला मैले हजुरकै कुरा यो जस्तो माथिल्लो श्लोकमा चाहिँ तस्याम, मैले यो हिजो अहिले भर्खर याद गरेँ, मैले यो खास अब भर्खरै अहिले देखेँ, अब यो के हो, तस्याम जागर्ती भनेर रहेछ होइन।
है। भन्नाले हजुर हजुर
माथिल्लो श्लोकमा चाहिँ जागर्ती, अनि तल्लोमा चाहिँ यस्याम जाग्रति भनेर रहेछ, किनभने एउटै शब्द होइन रहेछ।
अँ हजुर हो
माथि चाहिँ जागर्ती छ अनि तल चाहिँ जाग्रति छ भनेपछि माथि चाहिँ त्यसमा बिउजेको अवस्था हुन्छ भनेका छ जुन समाधिस्थ पुरुषहरू होइन।
अँ
अनि पछिल्लोमा चाहिँ जाग्छन् भनेको छ होइन, जसमा जाग्छन्, जसमा चाहिँ त्यो जसले गरेको चाहिँ जसमा जाग्छन् भन्नेको रहेछ।
अँ अँ
एकदम गुढ गुढ रहस्य रहेछ है यसको।
अँ यो शब्द शब्द हामीले ख्याल गर्नुपर्छ। तस्यम जागृति भनेको त्यसमा त्यो रातमा जागेको हुन्छ भन्यो क्या,
एकदम। ए अँ
त्यो रातमा जागेको हुन्छ तस्यम होइन, तस्यम भन्यो भने अब यो त तपाईँको अझ तस्यम भनेको अझ तस्यम उसमे, उसमे वा त्यसमा होइन।
हो अँ
अब यो हिन्दीमा भन्दाखेरि त्यसमा आएर त्यसमा जागेको, त्यो रातमा जागेको हुन्छ भन्न खोजेको होइन।
ठिक छ, ठिक। ए जागर्ती भनेर रहेछ माथि, जागर्ती।
अब तपाईँको जागृति र यस्तो छ, जागृति र जागृतिमा के फरक छ भने जागता है। अब यहाँ मैले त्यो यो शब्दकोश मैले हेर्दाखेरि चाहिँ के लेखाएको छु शब्दकोशमा, जागृति र जागृति र जागृतिमा के
तल तल चाहिँ जागृति, तल जागृति, माथि जागर्ती।
जागृतिको यहाँ मैले दिएको शब्दकोश अनुसार के छ, जसमा जागेको हुन्छ।
उम्,
त्यसमा जाग्छ। अनि जागृतिमा के छ भन्दाखेरि जाग्ने छ क्या, त्यसमा जाग्ने नै छ। त ब्राकेटमा के लेखाएको छ भने भोग र सङ्ग्रहको लागि जागेको लेखाएको छ ब्राकेटमा चाहिँ।
ए ए ए भोक र सङ्ग्रह।
अब शब्दकोश अब के छ, अब हामीलाई एउटा दर्शकहरूलाई मैले भन्छु, हामी पनि संस्कृतको विज्ञ होइन,
होइन होइन,
शब्दकोश हेरेर हामीले भन्नुपर्ने हुन्छ।
सही हो।
यतिसम्म मैले भेटाएको छु कि यो गीताको भाष्य लेख्दाखेरि किन त्यो शब्दमा दीर्घ भयो, किन ह्रस्व भयो, कुन पद कुन किन दोहोऱ्यो भन्ने कुरा शुद्ध उल्लेख गरेर विचार गरिएको छ।
कस्तो गुण रहस्य
त्यति गहन अध्ययन छ।
हो। अनि
ह्रस्व दीर्घको शुद्ध चाहिँ ले चाहिँ फरक पारेको छ, अनि बहुवचन र एक वचनले शुद्ध फरक पारेको छ। त्यस कारणले गर्दाखेरि हामी त्यतिसम्म डिप जानु पर्दैन, हामी चाहिँ नि सामान्य अर्थ लिएर हामीले भाषालाई अगाडि बढ्ने हो।
पर्दैन।
यसमा चाहिँ नि दुवैमा जागेको अवस्था हो, तर एउटा रातमा जागेको अवस्थामा यतापट्टि संयमीहरू उसको लागि दिन जस्तो हुन्छ, भनेको उसको लागि नगन्य हुन्छ, त्यो मान्यता छैन त्यो, होइन। र जतिखेर फेरि सर्वभूतहरू चाहिँ नि जागेको अवस्था हुन्छ। अब यो जागेको अवस्था भनेको जब उनीहरूको सांसारिक भोगको लागि जागेको अवस्था। अब यसरी पनि बुझ्न सकिन्छ कि सांसारिक मान्छे कुरा गरिरहेको छ, सर्वभूतानाम भनिसकेपछि संयमी मुनि भनेको तत्त्वदर्शी त भनेको छैन नि त।
ए हो हो।
तत्त्वदर्शी र
संसारी।
सर्वसाधारण मान्छेको यो डिफ्रेन्सेस हो क्या। यो श्लोकले के गर्न खोजेको छ भने जस्तै माथिबाट आयो नि त, जस्तै माथिबाट के आयो भनेदेखि भगवान कृष्णले तत्त्वदर्शी, समदर्शी, समताभाव, स्थिर बुद्धि कस्तो हुन्छ, के हुन्छ, इन्द्रिय संयम, अन्तस्करण संयमको भाषा चाहिँ नि बोल्दै बोल्दै आउनुभयो। अब यो श्लोकमा आएपछि तत्त्वदर्शी यस्तो भयो, अब सामान्य मान्छे कस्तो हुन्छ भनेर चाहिँ नि सामान्य मान्छे तत्त्वदर्शीको अब डिफ्रेन्स, त्यसको भेद देखाउन खोज्नु भएको क्या यसमा।
ए
ए अब म हजुरले म बुझेँ, हजुर भन्नुहोस् न,
यसलाई भन्नु होइन, यसलाई अझै व्याख्या गर्ने कि यसलाई टुङ्ग्याउने?
तपाईँको के क्वेसन छ भने भन्नु, म साथमा व्याख्या टुङ्गाइदिइहाल्छु यसलाई।
मेरो त छैन यसमा अब।
ए ल, त्यसपछि अब एसएम जागृति भूतानी भनेपछि जहाँ सम्पूर्ण प्राणीहरूको दिन हुन्छ त्यहाँ चाहिँ नि तत्त्वदर्शीहरूको त्यो रात हुन्छ भनेको अर्थ जति पनि यहाँ कमाउन्, जति पनि रमाउन्, जति पनि आफन्त सम्बन्धी, जति पनि ममताको गाँठो दह्रो वा बलियो पारुन्, तर त्यो तत्त्वदर्शीको लागि के बुझाइ हुन्छ भन्दाखेरि ती सबै अनित्य छन्, ती सबै कुराहरू कामका छैनन् वा ती सम्पूर्ण कुराहरू एक दिन दुःखदायक हुन्छ। किन हुन्छ? अब यसमा चाहिँ म सानो व्याख्या गरिहालेँ किन हुन्छ भनेर भन्दाखेरि ती सम्पूर्ण संसारमा गरेको कुराहरू भनेको संसार भनेको जड हो, जड भनेको अनित्य छ, यो भ्रमवश बस देखेको मात्र हो, मृग तृष्णा जस्तो मात्र हो। त्यसमा जतिसुकै ममता हामीले गरे तापनि अनन्तगतो त्यसमा दुःख हुन्छ र त्यसमा चाहिँ नि उनीहरूको जुन दिउँसो जागेको अवस्थाको बुद्धि भए पनि संयमी पुरुषहरूको चाहिँ नि तत्त्वदर्शीहरूको चाहिँ नि त्यसमा चाहिँ नि अन्धकार बुद्धि हुन्छ वा त्यसप्रति उनीहरूको कुनै पनि वितृष्णा वा त्यसमा कुनै पनि राग वा कुनै पनि उनीहरूको ममता बुद्धि हुँदैन, किनभने उनीहरूले संसारको माया पनि चिनेका हुन्छन् र आत्मा चेतनाको परम तत्त्व पनि चिनेका हुन्छन् भनेर यो व्याख्यामा, यो श्लोकमा चाहिँ नि एउटा सामान्य मानिस जो संसारमा अघि बढ्न खोजेको छ र एउटा तत्त्वदर्शी जो जागेको छ त्यसको डिफ्रेन्सेस, भिन्नता देखाउन खोजेको छ।
भनेपछि यो चाहिँ जागेको व्यक्तिले मात्रै बुझ्ने भयो
हजुर
कि ऊ दुईतिर हेर्नु पर्यो नि त होइन? उसले त त्यो संसारलाई पनि देख्छ, यो मिथ्या हो अनित्य हो भनेर। हुन त शब्दले त बुझिएला, तर त्यो अनुभूतिमा आएकोले चाहिँ अझै प्रष्ट हुने भयो होइन, जसले व्यवहारमा लागू गरिरहेको छ।
हजुर, सही कुरा।
अब हामी अर्को श्लोकमा जान्छौँ, किनभने 70औं श्लोक छ यो। जसरी समस्त नदीको पानी चारैतिरबाट परिपूर्ण समुद्रमा प्रवेश गर्दछन्, तर पनि समुद्र आफ्नो मर्यादामा स्थिर रहन्छ, त्यस्तै सबै भोग पदार्थ जुन संयमी मनुष्यलाई विकार उत्पन्न नगरी प्राप्त हुन्छन्, उसमा प्राप्त हुन्छन् भनेर चाहिँ यहाँ थप्नु भएको रहेछ। तर पनि त्यो मानिसले शान्ति पाउँछ, भोग पदार्थको कामना गर्नेले शान्ति पाउँदैन। हुन त यही अहिले हजुरकै कुरा यसैलाई नै बढाइएको रहेछ।
होइन, यसमा पनि अब के कुरा तत्त्व दिन खोजेको छ, यो के छ भने गीतालाई अझ अब हामीले बुझ्नुपर्ने यो दार्शनिकहरूले तत्त्ववेत्ताहरूले त कस्तो गहिरो रहेछ। जस्तै अब अगाडि श्लोक छ हामीले यसमा जोडौँ। अगाडि श्लोकमा के भन्यो त, रात र दिनको कुराकानी गर्यो। अब त्यो रात र दिनको कुराकानी गर्दाखेरि आसक्ति भोगमा बढेको मान्छेको ठ्याक्कै विपरीत हुने भयो। को त? बिउजेको मान्छे। अब के त, अब बिउजेको मान्छेलाई के पनि सांसारिक कुरा के चाहिँदैन त? त्यसको अर्थमा यो खुलेको कुरा हेर्नुहोस् है। अब यो यस्तो छ कि होइन, पहिलाको र अगाडिको श्लोक ठ्याक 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 त्यो अगाडि मिलाएर गएको छ क्या।
ए अँ
अब आपुरे मनमतल प्रतिष्ठम समुद्र माप प्रवसन्ति यद्वित तद्वित काम ए प्रवसन्ति सर्वे स शान्ति माप्नोति न काम कामी। यसमा फेरि उदाहरण दिनुभयो भगवानले, भगवान कृष्णले समुद्रको। जस्तो कि ठुलो समुद्रमा सम्पूर्ण खोलाहरू गएर मिसिँदाखेरि पनि समुद्रमा कुनै फरक पर्छ?
पर्दैन,
आकारमा उतार चढावमा के फरक पर्छ? होइन, त्यो समुद्र जहिले पनि समता भाव स्थिर भएर बसेको हुन्छ, होइन, अचल हुन्छ।
स्थिर।
त्यस्तै गरेर अब संयमी पुरुषले पनि भोग पदार्थ चाहिन्छ चाहिन्न, खानु पर्यो, कपडा लाउनु पर्यो, हिँड्नु पर्यो, बोलीचाली भाषा व्यवहारमा सबै कुराहरू गर्नु पर्यो नि। तर अगाडि के पर्यो त फेरि ठ्याक्कै उल्टो हुन्छ भनेर भनिरहेको छ फेरि, होइन। या निशा सर्वभूतानां तस्य जागृति मुनि, उसको रात हुँदा उसको दिन हुन्छ, उसको दिन हुँदा उसको रात हुन्छ भनेको छ। तर यसले के भन्यो भने जागेका पुरुषहरूलाई पनि भोगका वस्तुहरू भनेको मतलब जुन सिम्पल तरिकाले खानु बस्नु व्यवहार गर्नको लागि सबै कुराहरू आउँछ। तर कसरी आउँछ त? जसरी समुद्रमा सम्पूर्ण खोलाहरू मिसिँदाखेरि पनि कुनै त्यहाँ विकार उत्पन्न हुँदैन, त्यस्तै गरेर कुनै पनि अन्तस्करणमा ममता, आसक्ति, विकार उत्पन्न नभइकन सहज तरिकाले उसको जीवनयापन गर्नको लागि ती भौतिक कुराहरू उसलाई उपलब्ध हुन्छ।
होइन, हो।
र त्यस्तो उपलब्ध हुँदाखेरि उसको चाहिँ नि के हुन्छ त, शान्ति हट्दैन वा शान्तिमा उसको कुनै पनि तलमाथि हुँदैन भनेर यसमा भन्यो। र त्यस्तो व्यक्तिले चाहिँ परम शान्तिको अवस्था प्राप्त गर्दछ, होइन। सर्वे तदित काम ए प्रवसन्ति सर्वे शान्ति माप्नोति न काम कामीको शान्ति प्राप्त गर्छ र कामनावाला इच्छा, आसक्ति, ममताहरू पैदा गर्दैन, विकार रहित भएर प्राप्त गर्छ भनेर भन्नु। अब यसबाट के प्रश्न भयो त? अब अहिले पनि हामी यसमा अलिकति जाउँ, किनभने हामीले अलिकति यसलाई खुलेर कुराकानी गर्नुपर्छ कि साधु सन्तहरूलाई अब बुद्धको उदाहरण लिउँ। अब हामीलाई भगवान् बुद्धको उदाहरण लिँदाखेरि रमाइलो पनि हुन्छ, भगवान् बुद्धको स्मरण गर्दाखेरि, होइन, कि भगवान् बुद्ध चाहिँ को पालामा के थियो त, माग्नी थियो, घर घरमा गएर भिक्षाटन गर्ने कुरो थियो, होइन, सयौँजना भिक्षाटन गर्ने कुरो हुन्थ्यो। अनि त्यसपछि होइन, अनि मान्छेहरूले उहाँलाई भन्थ्यो यत्रो नवजवान, अब भर्खर 29-32 वर्षको कस्तो नवजवान हुन्छ, हामी त यस्तो नवजवान छौँ अहिले, होइन। त्यो बेलामा बुद्धले हेर्दा अनि यस्तो लाठे भएर मागेर खान्छस् त, लाज छैन भनेर खेतमा काम गर्ने हो। त्यतिखेर अहिले यति खेतबारी छ, त्यति कति थियो होला अझ, होइन, खेतमा आलिआलीमा चाहिँ भिक्षाटन गर्न जाँदाखेरि त्यसो भन्थ्यो अरे, होइन। अनि इभन अहिले पनि तपाईँको कुनै शिक्षामा के पनि गर्नु पर्दैन, ईश्वर चिन्तन गर्छ भने तर खानु त पर्दैन, तँलाई बाँच्नु पर्दैन, तँलाई कसले खुवाउँछ भन्ने प्रथम प्रश्न आउँछ सबैलाई।
त्यही त, छन् छन् हो, व्यवहारिक दृष्टिले हेर्दा।
यो कुरोले हजुर, अब यो श्लोकले त्यो यी कुराहरूलाई काटिदिन्छ क्या। अब हेर्नुहोस्, प्रत्येक श्लोक कति इम्पोर्टेन्ट छ त। प्रत्येक श्लोक जुन मान्छे सामान्य मान्छेमा आएको चिन्तन विचारलाई भगवान कृष्णले चुस्स चुस्स श्लोकद्वारा भनिदिनु भएको छ।
है।
उनीहरूलाई पनि चाहिन्छ, नचाहिने होइन, भगवान बुद्धलाई पनि चाहियो, तर कसरी चाहियो? चाहे भिक्षाटन गरोस्, चाहे ईश्वरले उहाँलाई कुनै हिसाबले पुऱ्याओस् वा उनीहरूलाई दान दियोस्, केही दियोस्, उनीहरूको जीवन निर्वाहको लागि कहीँ कतैबाट रोकाउट हुँदैन।
ए योगक्षेमको कुरो पनि
र योगक्षेमको ठ्याक्कै आयो, चाहिएको वस्तु त योभन्दा योगक्षेमको कुरा योभन्दा अगाडि पनि आइसकेको छ हाम्रो यसमा, होइन?
हो,
पछि पनि अझ राम्रो तरिकाले आउँछ। योगक्षेम भनेको जब हामी ईश्वरको चिन्तन गर्न थाल्छौँ, हामीलाई चाहिने वस्तु ईश्वरले दिनुहुन्छ, जुन कुरा हामीसँग भएको कुरा रक्षा गर्नुहुन्छ भनेर भनिएको, नभएको कुरा खोजिदिनुहुन्छ उहाँले।
नचाहिने खोज।
योगक्षेम भनेको जति हाम्रो चेतनालाई बढाउनको लागि, अझ ब्रह्मको नजिक हुनको लागि, प्रेममा हाम्रो ईश्वरसँग प्रेममा फस्नको लागि जे चाहिन्छ, जुन कुरा बढी छ त्यो अनुसारको अनुकूल प्रतिकूल अनुसार उहाँले बनाइदिनुहुन्छ।
सही।
र त्यस हिसाबले कसरी बस्छ? अब यो अर्जुनको प्रश्न पनि यसमा इङ्गित छ, यो कसरी खान्छ कसरी बस्छ भन्ने कुरोमा चाहिँ नि ऊ चाहिँ नि ईश्वरमा संयमित भएर स्थिर बुद्धि भएर आनन्दले बसेको हुन्छ र उसलाई प्राप्त हुने चिज उसलाई प्राप्त हुन्छ, तर विकार रहित भएर, कामना आसक्ति नभइकन भन्ने कुरालाई यस श्लोकले चाहिँ इङ्गित गरेको छ।
अब जस्तो देखियो नि भगवान बुद्ध पछिको पनि साधु सन्तहरूको अवस्था जुन योगक्षेम र यो उहाँहरूको अविचलित हुने भन्ने कुरा त रामकृष्ण परमहंसदेव, रमण महर्षि, शिवपुरी बाबाहरूको पनि हामीले दृष्टान्त दिउँ न होइन।
केही थप केही छ हजुर?
अहिले भर्खरकै यो 100 वर्षको कुरो त हो नि, उहाँहरू त 50 वर्ष 60 वर्ष उहाँहरूको पनि हेर्दाखेरि जीवन बिन्दास जस्तो देखिन्छ नि, तर त्यो के भने उहाँहरू ईश्वर चिन्तन, उहाँहरूको दृढता ईश्वर चिन्तन, लक्ष्य ईश्वर होइन, आफूलाई इन्द्रिय संयम गरेर त्यो ब्रह्मचर्यमा रहेर ब्रह्मचिन्तन गरेको मान्छेलाई त खान पिउन बस्न कुराको लागि त केही दुःख हुने कुरै भएन।
हजुर।
उहाँहरूलाई दुःख भनेको त यो खाने चिजको दुःख होइन कि त्यो परमात्मा प्राप्त भएन भन्ने पो ठुलो दुःख भयो त। मैले देखेको चाहिँ एउटा साधकलाई दुःख भनेको त यी अरू दाल भात खान पाऊँ नपाऊँ योभन्दा पनि उहाँलाई त्यो प्राप्ति भएन, त्यो परमानन्द साक्षात्कार भएन भन्ने चाहिँ ठुलो पीडा हुन्छ होला जस्तो लाग्यो क्या मलाई,
सही कुरा।
होइन प्रभु?
व्याकुलता। अब यसमा हजुरले कस्तो राम्रो कुराकानी गर्नुभयो, यसमा मलाई अलिकति इलाबोरेट गर्न खोजेँ कि व्याकुलता भन्ने शब्द छ कि धनको लागि व्याकुलता पनि देखेको छ, ती पागल पनि हुन्छन्, धन मान सम्मान इज्जत संसारको लागि व्याकुलता छ कि छैन, त्यसमा अत्यधिक चाहना गर्यो भने त्यसमा पागलपन छ। फेरि ईश्वरमा पनि अत्यधिक व्याकुलता, चाहना, इच्छा गर्यो भने त्यसमा प्रेम छ। फेरि त्यही व्याकुलता हो क्या, केमा ट्रान्सफर्म गर्ने केमा लाने भन्ने कुरो मात्र रह्यो।
कस्तो दिव्य हो। धनमा व्याकुलता हुनेले अरूको पनि हानि गर्न सक्छ, अरूलाई नराम्रो पापाचार पनि हुन सक्ने भयो। ईश्वरमा व्याकुलता हुने, ईश्वरमा प्रेम गर्नेले त उसले अरूलाई त नराम्रो गर्ने कुरै छैन, बरु आफूबाटै त्यो प्रेम अरूलाई पनि बरु प्रभावित गरिरहेको हुन्छ।
बाँड्न सकेको हुन्छ उसले। रमण महर्षिले त पटक पटक भन्नुभएको छ कि बाहिरी काम गरेर जति तिमीले अरूलाई सेवा गर्छौ त्योभन्दा हजारौँ गुणा चाहिँ नि तिमी मौन बसेर ईश्वरमा लीन हुँदा गरिरहेको हुन्छौ अरे क्या।
कस्तो दिव्य हो नि त। हो। हिजो मात्रै म बौद्ध यसो बौद्धनाथतिर घुम्न गएको थिएँ कि होइन, अनि यसो बुद्धिज्मको त्यहाँ को हुनुहुँदो रहेछ त भन्ने जाँदाखेरि त्यो सेतो गुम्बा भन्ने ठाउँमा गएँ म त्यहाँ हिजो।
आजको संसार। हजुर हजुर।
सेतो गुम्बा रहेछ, पुरानो गुम्बा होइन। अनि त्यहाँ यसो भित्र घुमेर आउँदाखेरि एकजना विदेशीसँग इन्काउन्टर भयो, मैले त्यहाँ फोटो पनि हालेको छु। भर्खरको यङ केटा, रसियाबाट आउनुभएको रहेछ है। अनि रसियाबाट आउनुभएको केटा 17 वर्षमा आउनुभएको रे, बिहा गरेको छैन, 2 वर्ष लगभग, अहिले 19 वर्ष हुनुभयो होइन, बिहा गर्नुभएको छैन, यङ केटो होइन। कस्तो तडप प्यासले आएको क्या त्यो मान्छे होइन। अनि कोही उसको वाट्सएपमा साथीहरू कोही छैन रे, फेसबुकहरू नचलाउने होइन, विदेशी रसियाको मान्छे, आमा बुवासँग स्वीकृति लिएर आएको रे, तर यो उसलाई तानिएको रे क्या। यो हेर्नु न, यो भगवान् बुद्धको मलाई अघि यहाँ ट्याक्क रेस्टरुममा जाँदाखेरि यो कुरा आएको क्या, कस्तो विदेशीहरूले बुद्ध भगवान्को लागि यो त एउटा नतमस्तकै लाग्यो क्या मलाई, एउटा श्रद्धा लाग्यो क्या उनीहरूप्रति, कस्तो श्रद्धा जाग्यो क्या उनीहरू। जो जो रेम्पोचे गुरु महाराजहरूले यो सन्देश फैलाउनु भएको छ, कस्तो दिव्य काम गर्नुभएको रहेछ जस्तो लाग्यो क्या मलाई भित्र। त्यस्तो यङ केटा है, मेरो भतिज जस्तो केटा, मेरो आइहाल्छ नि, मैले देख्दाखेरि त मेरो भतिज जस्तो केटा देखिरहेको छु होइन, जो संसारमा साइन्समा यताउति हामी रुमलिएको मान्छे, ऊ त्यो छोडेर अब त म नजाने ब्याक नहुने यसैमा अगाडि बढ्ने भन्छ यार।
ठिक हो।
कस्तो मलाई त्यो लागेको क्या, यो सेयर गर्न मन लागेको, दर्शकहरूलाई पनि यो बाँडिदिन मन लागेको है।
अच्छा।
यो चाहिँ मलाई कस्तो प्यास हेर्नु त
हिजोको संस्कारित हो नि।
है, त्यो संस्कार। उसले पनि त्यही भन्यो, पास्ट लाइफको नै भयो। कति राम्रो बुझाइ क्या, हामी हिन्दू भन्छौँ, वैदिक सनातनी भन्छौँ है, हामीले यो कुरा बुझ्नलाई कति झापड खाँदा पनि बुझ्या हुँदैनौँ, तर उनीहरूको कस्तो फराकिलो चेतना हो। आमामामा,
एकदम सही हो। हिजोको संस्कार छ भने त्यस कारणले गर्दाखेरि अहिले भने चाहिँ वेस्टर्न हो, इस्टर्न हो, हामी भन्छ। म त वेस्टर्नमा पनि गएँ, हामीले गयौँ नि, हेऱ्यौँ नि, त्यहाँ पनि के क्रिस्चियनिटीमा पनि त्यसरी समर्पण गरेर बसेको मान्छे भेटेको छु नि त मैले।
है, अँ
हामी मात्र होइन, क्रिस्चियनमा छ, या मुस्लिममा पनि छ, समर्पण गरेर एउटा ईश्वरको चिन्तन गरेर आफ्नो विधि छ, उनीहरूको माला जप छ, स्मरण छ, भक्ति छ, होइन, विभिन्न पाथले गरेको छ क्या, छ संस्कार छ, विश्वभरि नै छ त्यो।
छ है, अँ
ईश्वरको यदि परमात्मा नै सृष्टि गरेको पृथ्वीको नेपाल र इन्डिया मात्र हुन्छ त? हुँदैन नि,
त्यही भनेको हो, युनिभर्सल हो नि त यो त।
विश्वभरि नै छ।
हो
तर हो एउटा कुरा के मान्नुपर्छ, हामी कहाँ त्यो संस्कार विकास त्यो हिजोदेखिको त्यो संस्कृति मा बस्यो त्यो, होइन, एउटा मन्दिर बनाएर पुजारी गरेर त्यो बस्ने, धेरै साधुहरू बन्ने, यसलाई त्यो गर्ने। तर उनीहरूकोमा गयो भने क्रिस्चियनिटीमा त्यस्तो त्यस्तो फ्याक्ट, त्यस्तो त्यस्तो चाहिँ फेथहरू छ, तिनीहरूमा त्यस्तो छ क्या। हामीलाई जस्तो ननहरू छ नि त क्रिस्चियनमा, पोपहरू छ क्या।
हो। तर होइन, उनीहरूले मैले देखेको, मलाई एउटा जे जे भए पनि उनीहरू त आफ्नो एउटा संस्कारले त एउटा धर्ममा त जन्मेछन् नि होइन। एउटा जस्तो क्रिस्चियन भनौँ, अब त्यो रसियामा पनि उनीहरू पनि एउटा चर्चमा जाने कहीँ जाने त होला, तर पनि मलाई बुद्ध भगवान्को कुरामा आएको मैले चाहिँ अरू त जे छ, बुद्ध भगवान्मा कति उनीहरूलाई यो प्र्याक्टिसले चाहिँ कति सुट गरेको क्या, यो विधिले, यो पढ्नमा कस्तो इन्ट्रेस्ट, कति अझै म पढ्छु, अझै बुद्धिज्म पढ्छु भन्ने।
हजुर।
अनि उसको त्यो मैले त्यहाँ फोटो पनि हजुरलाई म सेयर गर्छु, त्यो केटा मसँग वाट्सएपमा पनि साथी हुनुहुन्छ होइन, हिजो बल्ल नम्बर पनि बल्ल बल्ल मागेको, कसैसँग वाट्सएपमा हुनुहुँदो रहेछ होइन, लिङ्क भनेर मागेको।
ए
अनि त्यो बुद्ध भगवान्को शिक्षामा कस्तो जोडिएको क्या, यो रेम्पोचेहरूको योगदान त भयङ्कर ठुलो पो रहेछ त विश्वलाई एउटा एक किसिमको मानसिक शान्ति दिनको लागि, होइन र?
छ बुद्धिज्म अहिले तपाईँको इनकेस कहीँ जानुभयो, स्पिरिचुअल कुराकानी गऱ्यो भने बुद्धिज्म भनिहाल्छ। बुद्धिज्मको ठुलो प्रभाव छ, ठुलो प्रभाव छ बुद्धिज्मको।
आइहाल्छ।
बुद्धिज्मलाई अब कुनै साइन्टिफिक पनि भनिएको छ होइन अहिले मोडर्नाइजेसनमा। अनि अब ध्यान शान्ति, अहिले संसारलाई चाहिएको शान्ति छ, अनि शान्तिको कुराहरू होइन बुद्धिज्ममा बढी छ नि त।
मानसिक
त्यो हिसाबले गर्दाखेरि चाहिँ बुद्धिज्मको प्रभाव छ।
हाम्रो नेपालमा अब यो यसैमा जाउँ न, नेपाल अब यो कुरामै जाउँ, अब ठिकै छ, अझै दुईवटा श्लोक छ, हामी भोलि सिद्ध्याए पनि हुन्छ। नेपालमा चाहिँ किन बुद्ध भगवानको जुन हामीले अब एउटा कल्ट, एउटा धर्म छुट्टै होइन, यो न अध्ययनको कुरा भयो, बुद्ध भगवानको सामान्य एउटा एक च्याप्टरमा राख्यो, यो विहङ्गम शिक्षालाई स्टडी गर्न चाहनेले त कोर्समै राख्दाखेरि पनि कति कुरा प्राप्त हुने रहेछ नि।
हुन्छ हजुर।
हेर्नु त, विदेशीहरू लालायत भएर त्यस्तरी आएका छन् एउटा ड्रेसै पहिनेर।
छ छ बुद्धिज्म यस्तो छ, हजुरले भन्नु खोज्नुभएको चाहिँ काहीँ न काहीँ किनकि पोलिटिक्स भएको छ नेपाल र इन्डियाबाट बुद्धिज्म हराउनुको खास कारण होइन। इन्डियाबाट त अब आदिगुरु शङ्कराचार्यले भनेर भनिएको छ। अब त्यहाँ तपाईँको सिद्धान्त त अस्ति पनि हजुरको मेरो कुराकानी भएको थियो, सिद्धान्त मिल्दैन। बुद्धिज्मले कहाँ कहाँ टुङ्गाउँछ भनेको कुनै पनि सत्य वस्तु छैन होइन, नित्य वस्तु छैन, सबै कुरो अनित्य हो भनेर निर्वाण शान्तिको प्राप्ति हुन्छ। शान्तिको प्राप्ति भनेको एक तृष्णा, यस इच्छा क्षमता बुद्धिमा रहेर इच्छाहरू कामनाहरू खतम गरेर शान्ति प्राप्त हुन्छ, समात्र कुरो छ होइन। अब आत्माको कुरा उहाँले गर्ने सब अनात्माको कुराहरू गर्छ। शङ्कराचार्यले चाहिँ नि आत्मा ब्रह्म तत्त्व छ भन्ने कुरो सिद्धान्त, यही दुईटा सिद्धान्तको भेद छ क्या तपाईँको है। अनि यही दुईटा सिद्धान्तको भेदले गर्दाखेरि नै लडाइँ परेर अब बुद्धिज्म कुनै हिसाबले इन्डियाबाट एक्सटिन्ट भयो, नेपालको पनि हिमाली भेगमा छ, टिबेटको बोर्डरसँग जोडिएको हुनाले होइन। बोधि धर्म त चाहिँ इन्डियाबाट भागेरै तिब्बत गएर त्यहाँबाट फेरि प्रचार प्रसार गरेको भन्ने म पढेको पनि छु मैले बोधि धर्म। त्यसपछि इन्डिया चाइना हुँदै, कोरिया चाइना हुँदै एसियन कन्ट्रीतिर बर्मा भुटानतिर गयो होइन। र बुद्धिज्म देशहरू भनौँ न, अब तपाईँको थाइल्यान्ड पनि बुद्धिज्म देश हो, बर्मा हो कि भन्दा मलाई कन्फ्युज छु, जस यस यिनीहरूमा छ कम्बोडिया श्रीलङ्काहरू होइन।
क्याम्बोडिया, श्रीलङ्का।
श्रीलङ्कामा त बुद्धको दाँतै छ, म त्यो हेर्न गएको थिएँ, मैले त्यो सौभाग्य पाएको थिएँ मैले नि श्रीलङ्का गएर।
जानुभयो? ए
त्यस कारणले गर्दाखेरि त नेपाल र इन्डियामा त अब नेपाल हामी कति गौरव गर्छौँ कि होइन, बुद्ध वाज बढी नेपाल, हामी 50,000 पटक भन्न सक्छौँ हामीले होइन। इन्डियाको मोदी आउँदाखेरि हाम्रो पार्लियामेन्टमा होइन बुद्ध बढ्ने नेपाल भनिदियोस् भनेर हामी कामना गऱ्यौँ, त्यो भनेपछि यति ठुलो ताली भयो। तर हाम्रो नेपाललाई बुद्धिस्ट धर्म बनाऊ भन्नु फेरि कसले मान्दैन फेरि।
हो भन्यो। बुद्धको फोटो हुँदैन घरमा, बुद्धको फोटो हुँदैन, मलाई अचम्म लाग्छ।
यो कुरा मैले यहाँ बोल्नु हुन्छ कि हुँदैन?
ल एउटा बुद्धलाई पनि पूजा गर्ने हाम्रो सनातनीहरू त्यो विभेदको दृष्टिले हेरिसकेका हुन्छ।
हजुर
राम, कृष्ण, शिव सबै 33 कोटी देवी देवता हुन्छ, बुद्ध हुँदैन। अब अहिले आएर मान्छेले मूर्ति राख्ने, बरु रेस्टुरेन्टहरूमा रिजोर्टहरूमा अहिले देख्छु यो ठुल्ठुलो पार्टी प्यालेस हुन्छ नि, ठुलो बुद्धको मूर्ति ल्याएर राख्दै हुन्छ अगाडि, अनि पानीको फोहोरा राख्दै हुन्छ।
हजुर।
ल हेर्नु त, फोटो खिच्ने ठाउँ मात्रै बनाइदिएछ।
त्यो छैन, त्यो छैन। सिद्धान्त तले एउटा भेद त्यहाँ देखिएको छ है सिद्धान्तले। अब हामीले भक्तिमा गयो भने हजुरले अस्ति पनि मलाई पठाउनु भएको जस्तो राम्रो पठाउनु भएको थियो, द्वैत अद्वैत सबै ब्रह्ममा छ, सबै ईश्वरभित्र हुनुहुन्छ भन्ने कुरो हो। त्यो के भक्ति मार्गमा गर्दाखेरि सबै ईश्वर हुन सक्यो कुरो होइन, तर फेरि यिनीहरूको विश्लेषणमा ज्ञान मार्गमा जाँदाखेरि काहीँ न काहीँ भेद देखिन्छ। भेद छ, भेद मजाको भेद मैले नि भेटेको छु यी गुरुहरूकोमा होइन। तर हामी त्यो भेद भनेको अन्तिम तत्त्व रहेछ कि जब तृष्णा मर्यो, तृष्णा छैन, शान्ति प्राप्त हुन्छ, निर्वाण प्राप्ति हुन्छ। जस्तै अब यसमा अब एक दुई अध्यायपछि 72 श्लोकमा आउँछ ब्रह्म निर्वाण मृच्छति भनेको ब्रह्म निर्वाण प्राप्त हुन्छ भने यहाँ निर्वाण शब्दको 72मा हेर्नु त,
ए
ब्रह्म निर्वाण मृच्छति भनिन्छ है।
अच्छा अच्छा, ब्रह्मामा मिल्ने भनेको छ।
ब्रह्म निर्वाण, निर्वाण भन्ने शब्द पनि छ, त्यो शब्द चाहिँ नि बुद्धिज्मकोमा पनि छ होइन, निर्वाण प्राप्त गर्ने भनेको छ। यतापट्टि तपाईँको नागार्जुनको कुरा आयो भने शून्यवादको कुरो छ फेरि बुद्ध पछि होइन, जस्तै दुई शताब्दीमा नागार्जुन शून्यवादको कुरा निकाल्नु भएको छ फेरि, त्यो एकदम तार्किक छ फेरि तपाईँको। शून्यवाद भनेको शून्य के पनि नभएको पनि अवस्था पनि होइन फेरि, हेर्नुहोस् है, त्यो कज एन्ड इफेक्टमा कुनै पनि कुराको अस्तित्व छैन, सेल्फ अस्तित्व छैन भन्ने कुरालाई शून्यवाद भन्न खोजेको। त्यस कारणले तर्क कुराहरूमा छ। तर हामीले अहिले साधकहरूले के भन्नु, हामीले तृष्णा कामना मेटाउनमै हामी लागि परेका छौँ। त्यो युद्ध नै यो युद्ध अर्जुन कृष्णको युद्ध नै हामी त्यसमा छौँ।
ठुलो ठुलो
त्यो विलिन भइसकेपछि जब हामी कामना रहित हुँदाखेरि जुन बुद्धले भनेको निर्वाणा, जुन शङ्कराचार्यले भनेको ब्रह्म तत्त्व हो, जुन नागार्जुनले भनेको शून्यवाद वा शून्यता, जुन यतापट्टि वैष्णवहरूले भनेको गोलकधाम होइन, गोलकधाम होइन, मेरो वा जिसस क्राइस्टले भनेको किङडम अफ हेभेन होइन, सबै एउटै हो भने मेरो ठाउँमै हो,
कस्तो दिव्य हो, सही हो, हुनुपर्ने नै त्यही हो, हुनुपर्ने नै त्यही हो।
सबै एउटै हो। किन एउटै हो? किन एउटै मात्र हो भने अब यसमा एउटै मेरो तर्क के छ भने, मेरो नभनौँ, हाम्रो वेदान्तको परिभाषा अन्तर्गतमा जाउँ होइन, मेरो के पनि छैन यहाँ, मैले त्यहाँबाट सापट्टि लिएर बोलेको हो सबै कुराहरू। किन छ भने त्यो न ब्रह्म तत्त्व, न निर्वाण तत्त्व, न शून्य तत्त्व, न गोलोकधाम, न किङडम, न हेभेन अफ किङडम, यी सबै कुराहरूले हाम्रो मन बुद्धि चित्त अहङ्कारले भेट्दै भेट्दैन क्या। त्यो नभेट्ने भइसकेपछि के भयो त, बोल्ने भाषाहरू शब्दको टर्महरू विभिन्न राख्नु पर्यो।
ए अनि
किन मन बुद्धि चित्त अहङ्कारले ब्रह्मलाई भेट्छ त? ब्रह्म भनेको के हो त? हामीले कान नाक मुख होइन नि, केही नछुन सकिन्छ, न देख्न सकिन्छ, न सुँघ्न सकिन्छ, न यसको स्वाद लिन सकिन्छ, के पनि गर्न सकिँदैन ब्रह्मलाई। ब्रह्मको अवस्था त्यस्तो अवस्था हो नि त। मात्र के हो त, अनुभूतिमा आउँछ। त्यो अनुभूतिमा आउने पनि एक खालको हामीले शान्ति भनेर भनेको छ। हो, शान्ति, परम शान्तिको अवस्था छ, त्यो शान्ति शीतल शान्ति छ। र यस शीतल शान्ति पनि हो कि होइन भन्ने कुरोमा पनि त्यो अनुभवमा आउने कुरो पनि होइन भनिसकेपछि अचिन्त्य भनेको छ नि त, अचिन्त्य, चिन्तन गर्न सकिँदैन भनेपछि अनि विभिन्न टर्महरू उल्लेख गर्नु पर्यो।
सकिँदैन।
अनि कहाँसम्म मात्र उल्लेख गर्यो बुद्धिज्ममा भनेदेखि तिमी तृष्णा हटाउ, तृष्णा हटाइसकेपछि कामना इच्छाहरू हटाउ, तिम्रो दुःखको कारण नै त्यही हो भनेपछि जन्म मृत्युको कारण नै के तृष्णा हो। तृष्णा जति बलियो भएर गयो त्यति चाहिँ तिम्रो दुःख हुँदै जान्छ। किनभने तृष्णा भनेको कस्तो भने तपाईँको टाढाबाट हामीले देख्दाखेरि होइन, त्यो मरुभूमिमा भनिन्छ नि, पानी जस्तो देखिन्छ, तर दौडी दौडी प्यास लाग्यो, त्यहाँको पानी छैन, फेरि दौड्यो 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 पानी देख्यो।
छैन।
त्यो भनेपछि संसारको सुख तृष्णा पनि कस्तो हुन्छ, मलाई यसबाट सुख हुन्छ भन्ने खालको हामीमा के आउँछ त, आसक्ति आउँछ, ममता आउँछ। तर त्यसले वास्तवमा सुख दिँदैन। तिमी भौतारी एकपछि अर्को भौतारिरहेका छौ। र जब तिमी त्यो तृष्णालाई काट्छौ होइन, त्यो अज्ञानतालाई काट्छौ, त्यसपछि तिमीले परम शान्ति प्राप्त हुन्छ मात्र भनिदिनु भयो। अब त्यो यहाँ हजुरले पनि एक बेला मलाई भन्नुहुन्छ, अस्ति पनि कस्तो राम्रो क्वेसन गर्नुभएको थियो। त्यसपछि त त्यो अनि त्यो परम शान्ति कसले रियलाइज गर्छ त फेरि? हजुरले सोधेको प्रश्न कस्तो राम्रो क्वेसन गर्नुभएको थियो क्या होइन, सही कुरो हो नि। अनि शङ्कराचार्यले त्यही कुरालाई खण्डन गरे हो क्या, बुद्धिज्मको क्या।
ए
यदि शून्य छ भनेदेखि त, शून्य छ वा के पनि छैन भने त त्यो शान्ति रियलाइज गर्छ कसले हो? अनि के हो त्यो चाहिँ ब्रह्मले नै गर्छ भन्दैन भयो शङ्कराचार्य चाहिँ।
ब्रह्मले हो, कस्तो दिव्य।
ब्रह्मले रियलाइज, ब्रह्मले गर्दा केही पनि गर्दैन त ब्रह्मले नै त्यो फेरि त्यहाँ रियलाइज पनि गर्छ पनि भनिदिनु भयो उहाँले फेरि क्या।
साक्षात्कार, उसैले
साक्षात्कार केही न केही रियलाइज गर्ने तत्त्व त के चेतन त चाहियो नि त, चेतन भनौँ न कुनै हिसाबले।
हो, चेतनै हो, कन्सियस नै हो।
केही न केही बेसमा छ भनेर चाहिँ भगवान् के अरे उसले खण्डन गरेको कि शङ्कराचार्यले खण्डन गरेको चाहिँ त्यो रियलाइज कसले गर्छ? शून्यता रियलाइज गर्ने पनि को त त्यसो?
अनकन्सियस भयो नि त, होइन? कन्सियस त चाहियो नि,
चेतन त चाहियो नि त्यहाँ।
कन्सियसली रियलाइज हुनु पर्यो।
भने कुनै कुरा चाहिँ एकदम चेतन जहिले पनि अस्तित्वमा रहिरहेको कुरा छ र त्यसको चाहिँ हामीले यो मटेरियल बडीले चाहिँ छुन देख्न सक्दैन, चिन्तनमा आउन सक्दैन, इन्कन्सिभेबल होइन, कन्सिभ हामीले चाहिँ त्यसलाई पर्सेप्सन ल्याउन सक्दैनौँ भनेपछि त्यो अवस्थामा त्यो माथिल्लो लेभलको अवस्थामा गएर भित्र चाहिँ भेद छ क्या।
यो रहस्य पनि राखिदिएकै होला क्या मान्छेले, किनभने अहिले एआई यत्रो प्रगति गरिसक्यो नि, यो सामान्य दिमागले त यो विज्ञानले यत्रो प्रगति गरिसक्यो, एआई भनेको त यस्तो छ भनेपछि गुगल यस्तो छ, तर त्यो एउटा रहस्य चाहिँ त्यो साधकले मात्रै प्राप्त गर्नको लागि त्यो राखिदिएको हो क्या। त्यो एउटा जसरी बुद्ध भगवान्ले प्राप्त गर्नुभयो, जसरी शिवपुरी बाबाले, जसरी रमण महर्षिले त्यो तपले, त्यो त्यागले, त्यो ब्रह्मनिष्ठले प्राप्त गर्ने चाहिँ त्यो रहस्यमै सीमित भयो र जसले प्राप्त गरे त्यो रहस्य फेरि खोलेनन् कसैले पनि।
सही हो, रहस्य खोल्दा पनि खोलिँदैन होला होइन प्रभु, किनभने त्यो भन्नै सकिँदैन भनेको छ नि त त्यसले, खोल्दा पनि खुल्दैन होला क्या। अनुभवमा गए, अनुभवमा लिए, अनुभवमै गए क्या उहाँहरू। जस्तो कि अघि हाम्रो
रहस्य खोल्न नमिल्ने पनि हुनसक्छ जस्तो लागेको छ मलाई। यो सामान्य मानवीय मनलाई रहस्य खोल्नु हुँदैन जस्तो लागेको छ मलाई।
त्यो पनि हुनसक्छ फेरि, किनभने सम्भावनाहरू हुनसक्छ होइन,
विकृति आउँछ नि त।
हो सम्भावनाहरू हुनसक्छ रहस्य।
हामी यसलाई यहीँ अन्त्य गर्छौँ किनभने हामीसँग समय सिद्धियो। 71 र 72 हामी भोलि गर्छौँ होइन, अनि भोलि 71 72 गरेर यो दोस्रो अध्यायको सार पनि गर्छौँ हामी भोलि चाहिँ है।
हस्।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।